So hi everyone, good morning सबैजनालाई भन्दै आज चाहिँ यहाँ सुँगुर पनि रेडी गरेको छ है। रेडी गरेर पानी सानी तताइसकेको छ। त्यहाँदेखि उनीहरूले मारेर आज चाहिँ उनीहरूको लास्ट क्रिसमसको पार्टी हो है। अन्त त्यसको लागि चाहिँ काटकुट पनि गरिसकेको छ है। म चाहिँ अलिक ढिलो पनि पुगेछ, चिया खाँदा गर्दा अलिक बिजी भयो। अनि त्यसले गर्दा चाहिँ उहाँले लगाएर नै काटकुट गरेर रेडी गरिसकेको छ है। अन्त सो उहाँहरूको चाहिँ क्यारोल खेल्ने ग्रुपको पनि यहाँ डान्स हुँदैछ है, तपाईँले हेर्न सक्नुहुन्छ है। अन्त यहाँ डान्स हुँदैछ प्रायः जस्तो है, सबै घरैपछि डान्स गर्नुपर्छ। र अन्त डान्स गरिसकेको बादमा चाहिँ खाना खानु लागि चाहिँ यहाँनिर सबै पाकिसकेको छ है। यो चाहिँ सब्जी उगाउने बाल्टिनहरू हो है, बाल्टिनमा हालेर सबलाई बाँडिदिनुपर्छ प्लेट प्लेट लगाएर चाहिँ। अन्त यहाँ खानेहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हेर्नुहोस् सबैजनाले बेलुका चाहिँ बाहिर टेबल लगाएर चाहिँ मजाले एकदम सानो। यहाँ चाहिँ मेरो काका ससुरा हो है। अन्त सो उहाँले चाहिँ खाना कस्तो भएछ भने एकदम दामी छ भन्नुहुँदैछ, अर्ग्यानिक चुल्हामा पकाएको सब्जीहरू हो है। अन्त सो तपाईँलाई कस्तो लाग्दैछ यो भिडियो हेर्दै जानुहोस् है, अरू अरू पनि भिडियो म हाल्दै जान्छु। अन्त लाइक कमेन्ट सेयर चाहिँ गर्नु नबिर्सिनुहोस् है। उहाँहरूको चाहिँ अब यहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँको चर्चको सेक्रेटरी साहब है। अन्त उहाँले पनि खाना कस्तो भएछ भनेर सोधेको मैले है, राम्रै भएछ भन्दै थियो। अब के भन्नु अरू होइन, सबै कुरामा चाहिँ सबै राम्रै छ, सफिसियल छ खाना, सबैजना सफिसियल पुग्यो है। यहाँ छ लास्ट भान्से पार्टी चाहिँ फेरि खाना खुवायो हो। यहाँ चाहिँ केटाहरू खाँदैछ है। अन्त सो यहाँनिर चाहिँ हाम्रो पास्टर बाबुलाई पनि सोधेँ मैले, कस्तो लाग्यो तपाईँलाई खाना भने। उहाँहरूको चर्चको पास्टर बाबुलाई सोद्धा चाहिँ कस्तो लाग्यो खाना, एकदम दामी छ दामी भन्नुभयो है। दाउरामा पकाएको खाना अभियसली अब मिठै हुन्छै हुन्छ है। दाउरामा अर्ग्यानिक चुल्हामा पकाएको खाना सब मिठै हुन्छ। सो त्यही मैले त्यतिकै सोधेको थिएँ कस्तो भएछ खाना के कसो भनेर चाहिँ दामी भएछ सबै भनेर भन्नु हुँदै थियो। तर खाना सबैजना पुग्यो, सफिसियल भयो है, सबैजना खुसी भयो। अब 31 डिसेम्बरको लागि भन्नुहुँदै थियो, 31 डिसेम्बरमा नि एउटा प्रोग्राम छ भन्नुहुँदै थियो। अब के गर्छ अब म अन्त लास्टमा चाहिँ म पनि खाइसकेर भिडियो सिडियो गरेर चाहिँ सबैजनालाई बाई बाई भन्दै निस्केँ है।